हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु। साथीहरू, आज चाहिँ म यो झाक्रिबार भन्ने ठाउँमा आएको छु है। बसन्तटारदेखि माथि सिधा माथि आएर अनि यो डाँडामा आएको छु। डाँडादेखि चाहिँ आज म तपाईँहरूलाई चाहिँ यो धरानको अलिकति यो धरान देखिन्छ अनि यो विजयपुरको अनि यता पत्रङबारी गैरीटोलतिरको चाहिँ दृश्यहरू देखाउनु पर्यो भनेर मैले चाहिँ भिडियो सुरु गरेको छु। हेर्दै गर्नुहोला है साथीहरू। यो चाहिँ धरान वार्ड नम्बर 4 पर्छ। यो सबै यो एरिया एकदम ठुलो छ। यो अरू वार्डभन्दा सबभन्दा ठुलो चाहिँ धरान 4 नम्बरै पर्छ, तर एकदम गाउँ टोल मात्रै पर्छ, गाउँ पर्छ, त्यति सहरी छैन। त्यस्तो सहर चाहिँ छुएको छैन, सबै गाउँ ठाउँ छ है। र त्यस कारणले म तपाईँहरूलाई चाहिँ मजाले यहाँदेखि कस्तो देखिन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र अब यतै हुँदीको देखिराख्ने आइराख्नु हुनेले चाहिँ अब थाहा भइहाल्छ होइन, देखिराख्नु भएको हो। र नआउनु हुने मेरा साथीहरूलाई चाहिँ यो भिडियो मार्फतदेखि म देखाउँदैछु, हेर्नुहोला है। यो चाहिँ विजयपुर हो, टक्क यो देखेको विजयपुर, धरान 14। यो विजयपुर, यसमा चाहिँ धेरै मठ मन्दिरहरू छ है। एकदम धार्मिक क्षेत्र हो यो धरानको चाहिँ विजयपुर चाहिँ। एकदम यहाँ सबै देवी देवताको मठ मन्दिरहरू छ।
यहाँनिर चाहिँ बुढा सुब्बा मन्दिर, अनि त्यहाँदेखि यहाँ अलिक तल आएर विजयपुर चोकदेखि अलिक यहाँनिर दन्तकाली मन्दिर छ। अनि यहाँदेखि तल गएपछि पुछारमा चाहिँ यो तल चाहिँ पिण्डेश्वरी मन्दिर छ है।
मन्दिर छ यो बिचमा दन्तकाली अनि बुढा सुब्बा, अनि यता माथिदेखि चाहिँ पाँचकन्या पाथिभरा मन्दिरहरू छ, अनि अरू अरू नै छ मन्दिरहरू। अनि तपाईँहरूलाई म यो देखाउँछु। यो चाहिँ धरान 15 बाँझगरा, धरान 15 बाँझगरा। त्यो यतापट्टि चाहिँ यो चाहिँ पत्रङबारीको जङ्गलले अलिकति छेकेछ। अनि त्यहाँदेखि त्यो बाँझगरादेखि उँधोको चाहिँ चारकोसे झाडी हो। यो चाहिँ धरान 15 है साथीहरू। यो चाहिँ धरान 4 पत्रङबारी गैरीटोल।
यहाँ मगर, छेत्री बाहुन, राई, लिम्बू र गुरुङ बसोबास गर्छ। यहाँ चाहिँ सबैजना एकदम मजाले मिलेर बसेको छ। अनि यहाँ चाहिँ गर्ने भनेको खेती हो, अनि साग सब्जी, गाई बाख्रा पालन, बङ्गुर पालन गर्छ यहाँको बासिन्दाहरूले।
मेरो बारी चाहिँ यो निलो घरको देखि तल्लोपट्टि हो हाम्रो बारी चाहिँ, त्यहाँ छ बारी।
तपाईँहरूलाई म गुगल म्यापबाट पत्रङबारी गैरीटोलको बनावट यस्तो छ भनेर देखाउँदैछु। यस्तो छ गैरीटोलको बनावट। यो चाहिँ बाटोहरू हो, बाटो यस्तो छ।
अनि यो तलको चाहिँ यो सेतो वारिपारी छ नि निलो छाना घरको मासतिरको, त्यो चाहिँ झोलुङ्गे पुल हो, झोलुङ्गे पुल। यो चाहिँ बसन्तटारको टपभन्दा पनि यो एकदम बिचको भाग हो। अनि यहाँदेखि उँभो अझै छ, यो यहाँदेखि माथि डाँडा अझै छ है। यो चाहिँ खाँकर डाँडा, यहाँदेखि उँभो गयो भने खाँकर डाँडा। अनि यो चाहिँ झाक्रिबार एरिया हो। मेरो टेम्पू यहाँ छ, म टेम्पूमा आएको थिएँ। यस्तो छ। अनि अहिलेको आजको मौसम चाहिँ यस्तो छ है, एकदम बादलको यसरी टुक्रा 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 भएर यस्तो राम्रो छ आकाशमा। यस्तो अहिले घाम लागिरहेको थियो, अहिले फेरि यता बादल लागेर चाहिँ धुमिएको छ, हावा चलेको छैन होइन, यस्तो छ। तपाईँलाई फेरि म यताबाट एकचोटि देखाउँछु। सर र यो तलको मेरो जुम यति हो साथीहरू, योभन्दा चाहिँ बढी जुम हुँदैन। यो धरान 15, यो चाहिँ विजयपुर।
कुन कुन मन्दिर कहाँ कहाँ पर्छ भनेर त मैले अघि नै देखाइसकेँ तपाईँहरूलाई है।
विजयपुर यहाँदेखि चाहिँ छेलिन्छ।
अब म चाहिँ यहाँदेखि ओह्रालो झर्छु। झाँक्रीबारदेखि बसन्तटार झर्ने बाटो चाहिँ यस्तो छ साथीहरू, सानो बाटो छ। यहाँ बर्खामा अलिक पानी पर्यो भने माथिबाट यो पहिरो झरेर सबै यो बाटो अवरुद्ध हुन्छ। बर्खामा त यता आवत जावत गर्ने चान्सै हुँदैन। यस्तो छ। यो पनि अस्ति भर्खर जेसिबी लाएर पन्साएको। अनि यहाँदेखि चाहिँ सर र यता निस्केपछि डाँडा टोल निस्किन्छ। डाँडा टोल यहाँ दाइ हुँदो रहेछ, दाइसँग।
ओहो नमस्कार है हजुर।
तपाईँ तल हिँड्नुभएको?
हजुर।
ऊ सुभाष भाइ आउँदै हुन्छ होला कि, यो मोबाइल छोडेर गेस्टहरू यो पनि लगिदिनु न, बाटोमा भेटिहाल्नुहुन्छ किन यहाँ।
ए सुभाष हुन्छ।
सुभाष आउँदै हुन्छ, अटो लिएर आउँदै हुन्छ कि
ए छोडेर गएछ?
होइन, गेस्टहरू लग्यो।
ए ल हुन्छ हस्।
मोबाइल।
उहाँको चाहिँ यहाँ क्याम्पिङ गर्ने छ, गो ग्ल्याम्पिङ भन्ने नामाकरण गरेको छ। यहाँ चाहिँ क्याम्पिङ बस्नु आउँछ कहाँ कहाँदेखि बजारतिरबाट। अनि क्याम्पिङ गर्नु आउने गेस्टहरूले चाहिँ मोबाइल छोडेछ अनि त्यहाँ पुर्याइदिनु भनेर मलाई पठायो। अब म जाँदैछु। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, ओह्रालो छ बाटो साथीहरू। सुभाष भाइ आउँदैछ अरे यो मोबाइल लिनु, अब कहाँ भेटिन्छ म उहाँलाई दिन्छु। ए उहाँ त होइन रहेछ। यहाँ चाहिँ क्याम्पिङ बस्ने ठाउँ छ है साथीहरू, एकदम शीतल ठाउँ छ, हवाइलो ओह्रालो बाटो छ। बाटो एकदम कच्ची बाटो, साँघुरो, अप्ठ्यारो छ। बिस्तारै गाडी चलाउनुपर्छ यहाँ चाहिँ, यस्तो ओह्रालो बाटो छ। अब सुभाष भाइ कहाँ त आउँदैछ। ए सुभाष भाइ यहाँ आइपुगेको रहेछ।
भाइ चाहिँ यहाँ ल्याएको। कसको? ए भगतको बाइक।
त्यो काम गर्दो रहेछ भनेर तल गएर सूर्य दाइको घर
ए अहिले म अलिक तल्लो स्टेप आएर फेरि विजयपुरको भ्यू लिँदैछु। विजयपुरको भ्यू यहाँदेखि अलिक राम्रो देखिने भएर अलिक नजिक पनि यस्तो छ। यसरी घरै घर छ, मजा मजाको ठुल्ठुलो घर बनिसकेको छ। यो विजयपुर यस्तो छ, चट्ट यस्तो। अनि हाम्रो गाउँ चाहिँ यो बसन्तटार हो।
यहाँ चाहिँ अधिकांश राई जातिले बसोबास गरेको छ।
हाम्रोमा चाहिँ एकदम रुखपात धेरै छ, हरियो परियो, अनि त्यही भएर चाहिँ हाम्रो बसन्तटार ग्रिन भिलेज भनिन्छ। अघि यो पत्रङबारी गैरी टोलको अलिकति यो तलदेखि लिएको चाहिँ यस्तो हुन्छ, यस्तो छ भ्यू। सबै छेकिएको छ के बाँसले, यस्तो छ। बाजागरा चाहिँ ऊ अहिले त छोपिसक्यो, यस्तो छ। र साथीहरू मैले चाहिँ तपाईँहरूलाई छोटो भिडियो यो ठाउँको चाहिँ मैले देखाएँ है, कस्तो लाग्यो तपाईँहरूलाई? यस्तै छ। अहिले चाहिँ एकदम हरियाली छ, रुखपातले गर्दाखेरि सबै छेलिन्छ क्या गाउँघर पनि। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.